आमामामा अहिलेसम्म लाग्यो साढे यहाँदेखि खनेको चाहिँ यति खनेर मिलाइसकेँ है, लेभल काम गरिएकै हो। ल यहाँ गुड आफ्टरनुन यहाँहरू सबैलाई नमस्ते, मेरो च्यानलमा स्वागत गर्दै है आजको भिडियो चाहिँ दिउँसोबाट स्टार्ट गर्दैछु र म चाहिँ यहाँ फुलबारीमा आइसकेको छु। स्कुल गएर एकछिन है, हाम्रो अब ह्यान्डिङ टेकिङको प्रोग्राम छ पर्सि फ्राइडे है, अनि त्यसको लागि कतिवटा कुराहरू मिलाउनु थियो, स्कुल गएर आएको है। अनि पर्सि चाहिँ डिपार्टमेन्टबाट माथि बिएससीबाट अफिसरहरू आउनुहुँदैछ, अनि पञ्चायत एसएमसीको उयसमा चाहिँ प्रेजेन्समा चाहिँ हामीले है स्कुलले चाहिँ अब त्यहाँ डिपार्टमेन्टलाई ह्यान्डओभर गरेर त्यहाँदेखि डिपार्टमेन्टले चाहिँ यता पञ्चायत एसएमसीलाई सायद गर्नुहुन्छ है। अनि त्यहाँदेखि चाहिँ स्कुल चाहिँ अब है जिम्मा दिएपछि चाहिँ अब ढुक्कै हुन्छ। हामी चाहिँ अहिले अब अलिक दिन चाहिँ म चाहिँ सबैलाई रिलिभिङ दिइसकेर मात्रै मेरो चाहिँ हुन्छ अफिसबाट है रिलिभिङ चाहिँ। अनि कतिजनाको मिलेको छैन ट्रान्सफर त्यो अस्ति भएकोबाट है, कोही ठाउँ यताउता यस्तो मिलाउँदैछ कि, त्यही भएर चाहिँ अहिले उयो रिलिभिङ दिएको छैन। र एक दुईजना मिलाउनेहरूको नमिलाउनेहरूको चाहिँ रिलिभिङ दिनु भनेर भन्नुभएको छ अफिसबाट है। अनि पर्सि नै त्यो हुनेछ सबै। र आज र भोलि चाहिँ म यहाँ फुलबारीमा काम गर्नेछु। र तपाईँहरूलाई यो अस्ति रोपेको है फुल अर्किड हेर्नुहोस् यहाँ, यो नयाँ टुसा है, यति छिटो बढ्दो रहेछ यो, अस्ति सानो थियो। हेर्नुहोस् यी टुसा हानिसकेछ यी हो, नयाँ नयाँ टुसा आउँदैछ हेर्नुहोस् यी अर्किडको। यो त उयो फुल्ने उयो जस्तो छ, यो एकदम है ढिलो फुल्ने जस्तो लाग्दैछ। यो नयाँ टुसा हान्दै रहेछ है, सबैको प्राय टुसा आइसकेछ हेर्नुहोस् यी। अनि यो फुललाई चाहिँ, यो अर्किडलाई चाहिँ खासमा सेडमा राख्नुपर्ने थियो, रोपेर अलिक दिन चाहिँ अब खासमा चाहिँ यसलाई चाहिँ एकदम डाइरेक्ट घाम पर्नेमा चाहिँ राख्नु हुँदैन हो। तर अब अहिले चाहिँ फिलहाल चाहिँ अब सेडहरू त्यस्तो केही बनाएको छैन, नबनाएको भएर चाहिँ यहाँ अब यहाँ राखेको, यहाँ अलिक घामले भेट्दैन भनेर यहाँ चाहिँ अब घामले भेट्दो रहेछ दिउँसो चाहिँ हो। हेर्नुहोस् यी नयाँ टुसा आइरहेछ। अनि हेरौँ अब कस्तो हुन्छ है। र म चाहिँ यहाँ अलिकति खन्ने काम छ कि, यहाँ अलिकति लेभल गर्नु चाहिँ, यहाँ चाहिँ निकै भइसक्यो हो। अनि हिजो चाहिँ काम नगरेको यहाँ बारीमा, फुलबारीमा अलिक काम गर्नुपर्ने रहेछ, जिउ बोधे भइरहेछ अलिकति है। काम गरेन भने चाहिँ बिमार चाहिँ त्यसै नभएको होइन रहेछ है। र यहाँ हेर्नुहोस्, यहाँ पनि लालुपाते पनि अब सरिहाल्छ है। सो हेर्दै गर्नुहोस् होला म आज के के गर्छु है। फुल एजेलियाहरूको पनि कटिङ गर्नुपर्ने छ, अलिक राम्रो राम्रो छानेर गर्नुपर्ने छ है। हेर्दै गर्नुहोस् होला भिडियो। यो अस्तिकै फुलहरू देखाउँदैछु तपाईँहरूलाई है। यहाँ हेर्नुहोस् है, म चाहिँ यहाँ खन्दै थिएँ कि यताबाट थाल्नु पऱ्यो भनेर, यता होचो छ नि त, यता माटो छैन, यहाँ यता छोडेर चाहिँ यता खन्दै थिएँ। यहाँ चाहिँ एउटा यस्तो दामी दबाई है, यहाँ हेर्नुहोस्, यो चाहिँ तपाईँले चिन्नुहुन्छ होला के भनेर है। यहाँ चाहिँ यो कालो हर्दी भन्छ यसलाई चाहिँ, जन्डिसको दबाई, एकदमै ठुलो दबाई अरे यो चाहिँ है। भुँडीहरू दुख्दा पनि यो एकदमै राम्रो भन्छ है। कालो हर्दी पो निस्क्यो त।
यो अर्कै दिन धुनु पर्दैन। हेर्नुहोस् है, मैले चाहिँ निकै खनिसकेँ। यहाँदेखि खनेको चाहिँ यति खनेर मिलाइसकेँ है लेभल। यो अग्लो छ, यो माटो चाहिँ उता फ्याँक्नु पर्ने लेभल गर्नुलाई। यति मात्रै छ अब यहाँदेखि यहाँसम्म
हिँडेर
हो। कुन गाडी?
ऊ पर हिँडेर आयो, ऊ रिकी दादाको गाडी आयो त्यहाँदेखि।
आज छिटो आएछ। म चाहिँ अघि 2 बजीतिर खाजा खानु गएको थिएँ, चिया खानु है। अनि फेरि आइसकेको छु यो रहेको खन्नु लागि। हेरौँ कति सक्छु आज। तिर कतिर नभए चाहिँ यस्तो थिएन यहाँ। सक्यो है, अब चाहिँ सक्यो Finishing यो चाहिँ।
What you say? I look at your t-shirt,
गाडिँदैछ यहाँ त हुन्छ नि कमाउनेलाई। साह्रै ढल्क्यो कि यो टमाटर चाहिँ साह्रै मिठो छ है। ल है, आज चाहिँ यो पनि लेभल गरिसक्यो। आमामामा, अहिलेसम्म लाग्यो। 11:30देखि थालेको, कहिलेदेखि अस्तिदेखि नै खन्नु चाहिँ खनेको होइन, आज चाहिँ 11:30देखि ऊ पर यहाँदेखि थालेको, यहाँदेखि थालेको यत्रो पर चाम्रो माटो खनेर चाहिँ यहाँ लेभल गरेको। अब चाहिँ यहाँ अर्किड चाहिँ, यो अर्किडलाई चाहिँ त्यो पर शीतलमा, त्यो चाहिँ घामले भेट्दैन कि, त्यहाँ राख्नुपर्ने छ।
यहाँ चाहिँ म चाहिँ नानीहरूसँग यहाँ फुल ओसार्दैछु। त्यहाँको त्यो अर्की चाहिँ यता, त्यहाँ चाहिँ दिउँसो पुरै घामले भेट्दछ कि, अनि यहाँ चाहिँ भेट्दैन है। यहाँ अलिक अब सेड नबनाइन्जेल चाहिँ यहाँ शीतलमा राख्नु पऱ्यो भनेर नि। अब बाक्लो राख्दा पनि काम गरिएकै हो। ल यहाँ लेभल गरेर पनि अर्किडहरू यता सारेँ, शीतलमा चाहिँ सारेको। त्यस्तो राम्रो ठाउँ त होइन, घामले भेट्दैन यहाँ चाहिँ। यहाँसम्म त भेट्दा पनि रहेछ हो, यता चाहिँ भेट्दैन। अहिले भर्खर रोप्नु बित्तिकै चाहिँ घामले भेट्नु हुँदैन खासमा हो, के गर्नु अब। ल आजको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई? आजको चाहिँ यही है, लेभल गरेको र यो फुल सारेको मात्रै थियो, अरू केही थिएन है। छोटो भए पनि गरिराखेको भिडियो चाहिँ। सो अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. यसरी नै हेरिदिँदै जानु होला है, सपोर्ट गर्दै जानु होला। यस्तै नयाँ नयाँ भिडियोहरू है इन फ्युचर अझै म धेरै फुलहरू रोप्नेवाला छु है। के के रोप्छु तपाईँहरूलाई देखाउने छु। So thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा। Bye bye.